नमस्कार, आजको पत्रपत्रिकामा यहाँलाई स्वागत छ।
नमस्कार,
म ज्योति भट्टराई।
म पवन बराइली। सदा झैँ हामी उपस्थित भएका छौँ आजको पत्रपत्रिकामा। तपाईँलाई आजको पत्रपत्रिकाले के कस्ता खबरहरू छापेको छ भन्ने कुराको जानकारी यदि तपाईँलाई लिनु छ भने 10 मिनट कुर्नुहोस्, हामी तपाईँलाई विभिन्न पत्रपत्रिकामा छापेका खबरहरूको जानकारी गराउँछौँ। आउनुहोस्, आजको पत्रपत्रिकाले के कस्ता खबरहरू छापेका छन् सुरु गरौँ। के छ ज्योतिजी, आजको पत्रपत्रिकाले के कस्ता खबरहरू विशेष गरी छापेका छन्?
पवनजी, मैले सबैभन्दा सुरुमै नयाँ पत्रिका राष्ट्र दैनिकलाई उठाएँ। नयाँ पत्रिका राष्ट्रिय दैनिकले आज शनिबार विशेष भनेर अङ्गदान जीवनदान भनेर समाचार छापेको छ। शनिवार विशेष अङ्गदान जीवनदान भनेको छ र भारतीय पनि प्रत्यारोपणका लागि नेपाल आउन थाले भनेर समाचार छापेको छ। मृत्युपछि जलाएर या गाडेर पार्थिव शरीरको अन्त्येष्टि गरिन्छ। बाँचुन्जेल शरीरलाई सक्रिय राख्ने महत्त्वपूर्ण अङ्ग पनि नष्ट हुन्छन्, तर कुनै अङ्ग बिग्रिएर जिउँदै मरेतुल्य बन्नु परेकालाई मृत्युपछि नष्ट गरिने व्यक्तिका अङ्ग उपयोगी हुन्छ भन्ने कसैलाई हेक्का छैन, कमैलाई हेक्का हुन्छ। जस्तै मृत्यु भइसकेका व्यक्तिका आँखाका नानी निकालेर आँखाको ज्योति गुमाएकाहरूमा प्रत्यारोपण गर्न सकिन्छ। अँध्यारो जीवन बाँचिरहेका व्यक्तिहरूले मरेर जानले दिएको आँखा फेरेर उज्यालो यात्रा सुरु गर्न सक्छन्। आँखा, मृगौला, कलेजो, छाला, बोनम्यारोको प्रत्यारोपण नेपालमै सम्भव छ। देशका केही चर्चित व्यक्तिले मरणोपरान्त अङ्गदान गरिसकेका छन्। दान गर्नेहरूको सङ्ख्या बढ्दैछ। अङ्गदाताहरूको सन्देशले सर्वसाधारणमा सकारात्मक सञ्चार गरिरहेको छ भनेर समाचार छापेको छ पवनजी। त्यस्तै गरेर डिजिटल अभ्यासमा स्थानीय तह भन्ने समाचार पनि छ। त्यस्तै गरेर जटिल रोगको पनि प्रत्यारोपण भन्ने समाचार छ। त्यस्तै वर्षेनी 1000भन्दा बढीको ब्रेन डेथ तर परिवारले गर्दैनन् अङ्गदान भन्ने समाचार छ। उपत्यका बाहिर पनि सफल प्रत्यारोपण भनेर समाचार छापिएको छ पवनजी, नयाँ पत्रिका राष्ट्रिय दैनिकमा।
हामीले यहाँहरूलाई भर्खरै नयाँ पत्रिका दैनिकको खबरको जानकारी गराएपछि मसँग यति बेला कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले पनि धेरै विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। पहिलो पृष्ठमा छापेको छ, पोस्टर टाँस्दा 12 पक्राउ, बालक अपहरण र हत्या, इबी साध्न फिरौती उठाउन, एक वार्ड एक हेलिप्याड भनिएको छ। मैले यो पोस्टर टाँस्दा 12 पक्राउ भन्ने एउटा खबर उठाउन चाहेँ। निर्मल पन्तको बलात्कारपछि हत्या प्रकरणमा न्यायको माग गर्दै राजधानीमा पोस्टर टाँस्ने 12 युवालाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। निर्मलाको तस्बिरसहित सरकार भेटियो, न्याय भेटिएन लेखिएको पोस्टर माइतीघर क्षेत्रका बिजुलीका पोलमा टाँसिएका बेला महानगरीय प्रहरी वृत्त सिंहदरबारको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। लगतै प्रहरीले पोस्टर च्यातेर फ्याँकेको थियो भन्ने खबर छापेको छ। राष्ट्रसङ्घले अनुगमन गर्छ भन्नेको खबर पनि यसैमा छापेको छ। महिला हिंसा विरुद्ध सङ्घीय राष्ट्रिय सङ्घीय विशेष दूत ब्लुराभा सिमोनोभिचले निर्मला पन्तको बलात्कारपछि हत्या घटनामा राष्ट्रसङ्घले अनुगमन गर्ने बताएकी छन्। निर्मला पन्त प्रकरणबारे सरकारी अधिकारीसँगको भेटमा के कुरा भयो भन्ने प्रश्नमा उनले भनिन्, यस मामलामा थप जानकारीका लागि अनुरोध गरेको छु, यसबारे अनुगमन गर्ने बताएकी छु भनेर चाहिँ राष्ट्रसङ्घको विशेष दूतले बताएकी छिन्। भने अर्को खबर पनि मैले उठाउन चाहेँ, एक वार्ड एक हेलिप्याड भनिएको छ। यो चाहिँ म्याग्दीको खबर हो। आपतकालीन खोज र उद्धारका लागि म्याग्दीमा एक वार्ड एक हेलिप्याड बनाइने भएको छ। अधिकांश बस्तीमा सडक सञ्जाल नपुगेको र पुगे पनि वर्षाको बेला गाडी चल्न सक्ने अवस्था नभएकाले यस्तो योजना सुरु गरेको हो। जिल्लाकै सबै बस्ती बाढी पहिरोमा उच्च जोखिम छ। विपद खोज र उद्धार र राहत सामग्री पुर्याउन कम्तीमा एक वार्डमा एक हेलिप्याड बनाउने योजना ल्याइएको भनिएको छ। यो साँच्चै एउटा राम्रो कामको सुरुवात भएको जस्तो।
राम्रो कामको सुरुवात भएको छ पवनजी। अब गोर्खापत्र राष्ट्रिय दैनिकलाई मैले उठाउन चाहेँ। नेपाल र म्यानमार बीच व्यापार तथा लगानी सम्झौता भन्ने समाचार छ गोर्खापत्र राष्ट्रिय दैनिकले। नेपाल र मित्र राष्ट्र म्यानमार बीच पहिलो पटक शुक्रबार व्यापार र लगानी सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको औपचारिक भ्रमणमा रहनुभएका म्यानमारका विदेश मन्त्री आङ सान सुकी बीच भएको अलग अलग भेट र द्विपक्षीय वार्तापछि उहाँहरूको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो भन्ने समाचार छ। त्यस्तै राष्ट्र प्रमुख र सरकार प्रमुख बीच भेटवार्ता भनेर नेपाल भ्रमणमा रहनुभएका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुक्रबार बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको छ भन्ने समाचार छ। त्यस्तै एसिया प्रशान्त सम्मेलन आजदेखि भन्ने समाचार छ। त्यस्तै 174 कानुनको पुनरावलोकन आवश्यक भन्ने समाचार पनि छापेको छ भने यता नेपाली कङ्ग्रेसको बैठकलाई विशेष टार्गेट गर्दै पार्टीको निर्वाचन प्रणाली फेर्न प्रस्ताव भन्ने समाचार छापेको छ। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय कार्य समितिको बैठकमा पार्टीको निर्वाचन अब एकल सङ्क्रमणीय आधारमा हुनुपर्ने प्रस्ताव गरिएको छ। तलदेखि माथिसम्म गुट उपगुटको असरले पार्टी कमजोर भएको भन्दै परम्परागत निर्वाचन प्रणालीमा परिवर्तन गर्दै एकल सङ्क्रमणीय निर्वाचन प्रणालीमा जानुपर्ने सुझाव केन्द्रीय सदस्यहरूले दिनुभएको छ भनेर समाचार छापेको छ भने समयमै द्रुत मार्ग सम्पन्न गर्न आग्रह लगायत समाचारहरू छापेको छ गोरखापत्र राष्ट्रिय दैनिकले। पवनजी,
हामीले भर्खरै गोरखापत्र दैनिकको खबरको जानकारी गराएपछि यति बेला मेरो हातमा छ अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टमा पनि धेरैवटा खबर छापेका छन्। पहिलो पृष्ठमा छापेको छ साथ खोज्दै सूची र हुनसेन भनेको छ भने अर्को खबर छ गाई भैँसी पाल्नेका दिन आए, 80% शिक्षक हाटा भनिएको छ। मैले यो 80% शिक्षक हाटा भन्ने खबर मैले उठाउन चाहेँ फर्स्टमा। बोलीचालीमा सरकारी कर्मचारीबीच एउटा शब्द प्रचलित छ, हाटा। हाटा अर्थात् हाजिर गर्दै टाट ठोक्दै। बोलीचालीमा मात्रै होइन, व्यवहारमा समेत कर्मचारी हाटा गर्छन्। काठमाडौँ महानगरपालिकामा त झन् 80% शिक्षक हाटामा पाइएका छन्। महानगरको शिक्षा विभागले गरेको अनुगमनमा सामुदायिक विद्यालयका अधिकांश शिक्षक कक्षामै अनुपस्थित भेटिएका छन् भन्ने खबर छापेको छ भने अर्को साथ खोज्दै सूची र हुनसेन भनेको छ। एसिया पेसिफिक सम्मेलनमा सहभागी हुन आएका म्यानमारकी विदेश मन्त्री आङसान सुचीले विश्व मञ्चमा नेपाललाई आफ्नो पक्षमा पार्न पहल गरेकी छन्। कम्बोडियाली प्रधानमन्त्री हुनसेनले पनि विश्वमञ्चमा नेपालको साथ खोजेका छन् भन्ने आजको खबर छापेको छ अन्नपूर्ण पोस्टले।
त्यसपछि मैले नेपाल समाचार पत्रलाई उठाएँ पवनजी। आइएनजिओको कार्यक्रमले नेकपाको सचिवालय बैठक स्थगित भन्ने समाचार छापेको छ। पार्टी एकीकरण भएको 7 महिना बितिसक्दा समेत नेपाल कम्युनिस्ट पार्टीले साङ्गठनिक एकता प्रक्रिया टुङ्गो लगाउन सकेको छैन। साङ्गठनिक एकता प्रक्रिया टुङ्गो लगाउन बसेको बैठक आइएनजिओको कार्यक्रमले स्थगित भएको छ। शनिबार र आइतबार राजधानीमा हुन लागेको एसिया प्रशान्त शिखर सम्मेलन 2018 का लागि नेकपाका नेताहरू व्यस्त हुने भएकाले सचिवालय बैठक स्थगित भएको हो भन्ने समाचार छ। त्यस्तै काङ्ग्रेस बैठक जारी लगायतका समाचार छापेको छ भने एउटा इन्ट्रेस्टिङ न्युज छापेको छ, श्रीमतीको नाम राखेर नागरिकता भन्ने समाचार छ। पुरानो नागरिकतामा बुबाको मात्रै नाम लेखिन्थ्यो, नयाँ नागरिकतामा आमा र श्रीमतीको नाम थप्न सकिने व्यवस्था गरियो। पछिल्लो समय आमाको नाम थपेर नागरिकता बनाउने धेरै छन्। नेपालगञ्जका एकजना कानुन व्यवसायीले भने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेका बेला आमा र श्रीमतीको नाम उल्लेख गरेर नागरिकता लिएका छन्। कानुन व्यवसायी विश्वजित तिवारीले महिला हिंसा न्यूनीकरणको सचेतना फैलाउन नागरिकतामा आमा र श्रीमतीको नाम थप्नु भएको हो भनेर समाचार छापेको छ। त्यस्तै गरी तालिबानी आक्रमणमा परी 11 नेपाली घाइते, 21 न्यायाधीश दरबन्दी बिना नै कार्यरत, नामै पठाउँदैनन् न्याय परिषद। यस वर्षको एसई पनि केन्द्रले नै लिने लगायतका समाचारहरू छापेको छ। पवनजी,
हामीले समाचार दैनिकको खबरको जानकारी गराएपछि यति बेला मेरो हातमा राजधानी दैनिक छ। राजधानी दैनिकको पहिलो पृष्ठमा छ फास्ट ट्र्याकमा अर्को बखेटा, मन्त्री र सेनाबीच मनमुटाव भनेको छ। मैले थोरै पढेर सुनाउन चाहेँ। तराई मधेस जोड्ने छोटो दूरीको द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाली सेनाबीच मनमुटाव सुरु भएको छ। राष्ट्रिय गौरवको आयोजनामा आवश्यक सहयोग र समन्वय गर्नुपर्नेमा सरकारका मन्त्रीबाटै बखेटा निस्किएको हो। फास्ट ट्र्याकमा मुआब्जा लगायत विषयको विवाद समाधान नहुँदै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सेनालाई फास्ट ट्र्याकको जिम्मा दिएको प्रति नै असन्तुष्टि जनाउँदै सेनाको कामप्रति पनि आलोचना गरेका छन् भन्ने खबर आजको राजधानी दैनिकले छापेको छ।
हामी अन्त्यतिर आइपुगेका छौँ आजको पत्रपत्रिकाको। त्यस कारणले गर्दाखेरि मैले अहिले यतिखेर नयाँ पत्रिकाको खेलकुद पृष्ठमा पुर्याएँ। मेसी भर्सेस रोनाल्डो रेकर्ड जुवारी भन्ने समाचार छापेको छ नयाँ पत्रिकाले खेलकुदमा। त्यस्तै च्याम्पियन्स लिगमा शीर्ष 10 गोल गर्ने खेलाडी भनेर क्रिस्टियानो रोनाल्डो, त्यसपछि Lionel Messi, Raul Gonzalez, Karim Benzema, Ruud van Nistelrooy, Robert Lewandowski, Thierry Henry, Alfredo Stefano, Zlatan Ibrahimovic र एन्ड्रियास स्पेचेनकोभ स्पेस चेनको लगायतको नाम राखेको छ भने सन्दीप फेरि खर्चिलो भन्ने शीर्षकमा समाचार छापेको छ। त्यस्तै रङ्गशाला निर्माण ठप्प लगायतको समाचार छापेको छ भने 3 स्टारको जितमा रञ्जन नायक भन्ने समाचार पनि ए डिभिजन लिगको समाचार छापेको छ। पवनजी,
आजको पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? हामीले विभिन्न राष्ट्रिय दैनिकले छापेका खबरहरूको जानकारी गरायौँ। केही प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गरेर यहाँहरूले आफ्नो माया दर्शाउन सक्नुहुनेछ।
भोलि फेरि हामी यही समयमा उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ बितोस्। आजलाई बिदा दिनुहोस्।
बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।